जाउँ है दाइ जाउँ। काठमाडौँबाट पकन्दी खेल्दै पाँचखलै हिँडियो। काठमाडौँ सहर 9 बजे प्रहर सम्झँदै छोडियो। छुई पकन्दी। धोत, यो काठमाडौँ सहर कति कबाडी ठाउँ हो। मान्छे हेऱ्यो सबै सत्यानाशको बाटोमा छन् दाइ, सत्यानाशको बाटोमा छन्। भक्तपुर नाला बनेपा हुँदै पाँचखलै पुगियो। रमाइलो गाउँ रमाइलो ठाउँ मन टक्कै अडियो। छुई पकन्दी। आमामामामा दाइ, गाउँ भनेको गाउँ हो। कति रमाइलो अनि कति घमाइलो। साँच्चै नै गाउँ रमाइलो हुन्छ दाइ, गाउँ साँच्चै नै रमाइलो हुन्छ। कहिले भन्ज्याङ कहिले बेसी बिरानो त्यो बाटो, बाँचुन्जेलसम्म माया र प्रेम मरे त सब माटो। छुई पकन्दी। दाइ साँच्चै कहिले भन्ज्याङ कहिले बेसी बिरानो त्यो बाटो, बाँचुन्जेलसम्म माया र प्रेम मरे त सब माटो। हो नि दाइ, साँच्चै हामी मरेपछि माटोमै मिल्न जान्छौँ। हामीलाई मरेको भोलिपल्टदेखि मान्छेले बिर्सन थाल्छन् र बिर्सेर जान्छन् अनि हाम्रो अस्तित्व पनि हराएर जान्छ दाइ। यसरी हामी बाँचेको के अर्थ छ र? वास्तवमा हामी अहिले मरेको छौँ दाइ, हामी बाँचेको छैनौँ। हामी बाँच्न छ भने सत्कर्म गर्नुपर्छ दाइ। ज्ञान नहुनेलाई ज्ञान, लडेकोलाई हात, हारेकाहरूलाई साथ, अन्यायमा परेकाहरूलाई न्याय, निराशमा परेकाहरूलाई उत्साह दिएर सदाका लागि बाँच्नुपर्छ दाइ, सदाका लागि बाँच्नुपर्छ, सदाका लागि बाँच्नुपर्छ दाइ।